बर्खा लाग्यो, यसो घाँस दाउरा जाने, पानी झरीमा ओढ्ने ओढाइ छैन।
होइन किन गनगनाकी हो त भन? खोइ कसो कसो।
तिमीलाई त गनगनाको भइहाल्छ नि, घरमा केही हेर्नु चाहनु छैन, बितो बिग्रो लखर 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 गाउँ डुल्नु छ।
तेरो किचकिच सुनेर यो घरमा मलाई एकछिन पनि बस्नु छैन। भन खोइ कसो कसो।
ओहो, कहाँ जाने भनेको खुरुक्क गइहाले हुन्छ।
जान्छु नि अब, मलाई तेरो थोत्रो अनुहार हेरेर एकछिन पनि बस्नु छैन। भन कसो कसो। आफ्नो जाने ठाउँ कहीँ छैन।
लु लु, कहाँ जाने भनेको मेरो अगाडि किच्चा किच्चा गर्दै नबस है, मेरो पारो तातिसक्यो। कहाँ जाने भनेको खुरुक्क गइहाल। खुबै घुड्क्याउँदो रहेछन् है।
पारो तातिसक्यो रे। होइन यो हँसियाको पारो भन्ने थाहा थियो, खुकुरीको पारो भन्ने थाहा थियो, यो मान्छेको पारो चाहिँ कस्तो हुँदो रहेछ हौ तातिने? भन खोइ कसो कसो।
दिनभरि डुलो खायो सुतो होइन, जिन्दाई कसरी कर्छ भन्छन् कुन्नी, काहीँ नभएका सुतुवा अल्छी।
ओहो होइन तैँले भन्न खोजेको के? जो मान्छे बिहान अबेरासम्म सुत्छ त्यो अल्छी होइन, उनीहरूको सपना ठुलो, ए धेरै ठुलो भयो क्या, ठुलो हुन्छ। अब त्यत्रो ठुलो सपना देख्दा उठ्नलाई त टाइम लागिहाल्छ नि। छोड बाटो।
लु लु, तिम्रो सपना निकै ठुलो रहेछ, कहाँ जाने भनेको खुरुक्क गइहाल। अहिले फेरि कुन चाहिँ पैसा माग्न आउँछ अनि खाता मुनि पस्नलाई।
घरमा को हुनुहुन्छ? दाजु, ए वाइबे दाजु।
हे कुन्चुरी नानी देख्यौ त? होइन अहिले यहीँ थियो त, एकैछिन कता गएछन्? नानी आउनुहोस् न बस्नुहोस्।
हुन्छ भाउजू। अनि भाउजू खोइ तपाईँको बुढा वाइबे देख्थिनँ त।
हे नानी अहिलेसम्म यहीँ थियो त, होइन एकैछिन कता गएछन्? बुढा, ए बुढा।
अरू कुरो मलाई थाहा छैन है भाउजू, आज म जसरी भए नि लिएरै जान्छु।
ए नानी लानु लानु, अब तिनको केही काम छैन।
लो के कुरा गरेको भाउजू? मैले तपाईँको बुढा लाने भनेको हो र? खसीको मासुको पैसा पो लाने भनेको त।
ए त्यो
आज चाहिँ ढाँट्न छल्न पाइँदैन है भाउजू, आज चाहिँ मलाई पैसा जसरी भए नि चाहियो भनेपछि चाहियो चाहियो।
हेर हेर, नानीले बित्थामा दुःख मात्रै पाउनुभयो।
ओह ओह ओह, फेरि धेरै कुरा नगर्नु है भाउजू, पैसा निकाल्नु खुरुक्का। अस्ति खाँदा कस्तो भएको थियो, कोदोको ढिँडोसँग खसीको झोल। लु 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 लु, मलाई चाहिँ पैसा चाहियो खुरुक्क।
मेरो कुरा त सुन्नु न नानी, दाजु तपाईँकै पैसा तिर्न भनेर तपाईँकै घरमा जानुभएको छ।
ए हो, ल ल, आज भएन भने म के के गर्छु मलाई नै थाहा छ।
लौ यी बुढाले पनि मलाई दिनु दुःख दे। अब त कुन्चुरी नानीको बोली सुन्ने बित्तिकै बुढा त कता लुके कता। बुढा, ए बुढा कता गयो हौ? कुन्चुरी नानी घर गइसके, अब त बाहिर निस्क। ए यिनको बानी मलाई थाहा छैन र, जहिले अरू मान्छे पैसा माग्न आउँछ खाटा मुनि छिर्छन्। ए तिमी त यहाँ
हाल्छु। होइन, आज मैले टोपी कता राखेको छु? भनौँ खोइ कसो कसो।
भन खोइ कसो कसो। होइन, तिमी जहिले पनि गाउँको मान्छे पैसा माग्न आउँदा खाटामुनि किन छिर्छौ?
ल, म गाउँको मान्छे पैसा माग्न आउँदा खाटामुनि छिरेको हो र? आफ्नो टोपी हराएर अघिदेखि खोज्दैछु। भन खोइ कसो कसो।
टाउकोमा टोपी लगाएर दुनियाँ बानाबाजी गर्छौ? तेरीमा लुच्चा तिमीलाई त।
कस्ता खालका लबस्ता रहेछन्, खाने बेला खाए, पैसा तिर्ने बेलामा दुनियाँ बानाबाजी गर्छन्।
होइन, यी फतौरी दिदी कहाँ गएर आइछिन्? अब यिनले गाउँभरिका के के कुरा सुनाउने हुन्, दिक्क लाग्दो।
गाउँलेले त भन्थे यो वाइबेलाई र स्याललाई मासु दिनु एउटै हो भनेर, हो रहेछ।
होइन, किन एक्लै बरबराउँदै हिँड्नुभएको कुन्चुरी दिदी?
हेर्न हिमा, यो गाउँका मान्छेको के कुरा गर्नु, दुःख गरेर एउटा खसी पालिरहेको थिएँ, त्यही पनि त वाइबेले खाइदियो।
होइन हौ कुन्चुरी दिदी, कस्तो कुरा गर्नुभएको? ती वाइबे काकाले तपाईँको खसी सिँगै खाइदे त।
हेर न हेर बोलेकी के हो हिमा, त पनि त वाइबे काकाको निकै सपोर्ट गर्छस् त, त पनि त्यही ड्याङको मुला परिस क्या।
ओ दिदी, कुन ड्याङको मुला भनेको?
कुन ड्याङको हुनु नि, मासु खासी पैसा तिर्न नजान्ने त्यही ड्याङको नि।
अब गाउँ घर छरछिमेकको अलिकति थोरै सपोर्ट गर्दा पनि मुला र आलु छुट्याउन थाल्नुभयो होइन? अनि फेरि तपाईँको खसीको मासुको पैसा मैले दिने त होइन नि। खुब ठुलो कुरा गरिदिरहेछिन्।
ल अब त यो गाउँका मान्छेले मलाई उम्रेदेखि खुम्रेसम्म हेप्न थाले। तँलाई मैले जानेछ,
आज चाहिँ नकाटी छोड्दिनँ एक दुईजनालाई, आज चाहिँ काटेरै छोड्ने हो एक दुईजनालाई। आज चाहिँ काटेरै छोड्छु म, यत्तिकै छोड्दिनँ, आज काटेरै छोड्छु। जेसुकै होस् आज काटेरै छोड्छु, मुलालाई काटेरै छोड्छु। आज नकाटी छोड्दिनँ, म नकाटी छोड्दिनँ, आज म काटेरै छोड्छु।
होइन बाबु, कसलाई काट्ने, के चाहिँ काट्ने?
पहिला यो खुकुरीको दाब त खोल, दाब त खोल, कसलाई काट्दो रहेछु मैले जानेको छु। दाब त खोल, दाब त खोल।
होइन बाबु, यो के भन्छ?
हो, यो मान्छेले त एउटा दाब पनि बोक्न सक्दैन रहेछ त। आज नकाटी छोड्दिनँ, आज नकाटी छोड्दिनँ।
होइन बाबु, काट्ने त काट्ने, के चाहिँ काट्ने?
म आलु काट्छु, प्याज काट्छु, टमाटर काट्छु, मासु काट्छु, रुखबाट रुख काट्छु, बन्दाकोपी आलु सब काट्छु। काट्न चाहिँ सबै काट्छु आज, नकाटी छोड्दिनँ म। तिमी बुढाले मलाई के सोचेको, म काटेरै छोड्छु आज, नकाटी छोड्दिनँ आज म।
म पनि काटिदिन्छु, म चाहिँ के गर्नु?
यो गाउँका मान्छेसँग नसकिने रहेछ। बाबा जा अब एउटा खसी काटेको पैसा उठाउन गाह्रो,
साँच्ची हिमा, मलाई यो चुराले कस्तो देखेछ? सुहाउन त सकेछ नि।
अँ, स्वाकै छ।
किन नसुहाउनु त, खाएको पैसा तिर्नु छैन। खै खै चुरा त हातभरि लागिएछ नि,
के हो नानी, जब 1 केजी खसीको मासुको पैसामा यति ठुलो बेजे?
बेइज्जत नगरेर के गर्नु?
इज्जतिलो काम गरेको छ र इज्जत गर्नलाई।
होइन, तपाईहरूलाई के भएको हँ? बाटामा भेट्ने बित्तिकै कुकुरा बिरालो जस्तो गर्नुहुन्छ त। होइन कुन्चुरी दिदी, तपाईँलाई चाहिँ के भएको हँ? साँडेको जुधाइ बाछाको मिचाइ गर्न मिल्छ? यदि तपाईँहरू झगडा नै गर्नुहुने भए म उता गएर बसेर रमी तेर्छु। लु गर्नुहोस् झगडा, लु गर्नुहोस् गर्नुहोस्, छिटो गर्नुहोस्।
मलाई के भन्छ सीमा? तेरै कुन्चुरी दिदीलाई भन्न।
ओहो, पैसा नतिर्ने चाहिँ आफू, अनि कुन्चुरी दिदीलाई चाहिँ के भनिदिनु पर्ने? जो चोर उसैको ठुलो स्वर।
पैसा माग्ने तरिका यही हो त? अलिक मायाले माग्नु सक्नुहुन्न?
ए मायाले माग्नु होइन त? ए भाउजू, दिनु दिनु मेरो पैसा।
काकी दिनु दिनु पैसा।
तेरो काकीसँग तिर्ने पैसा हुन्छ र? ए आफ्नो लागि खर्च गर्ने पैसा पो हुन्छ त। काहीँ नभकी साउने चुरा लाउनु पर्ने।
खबरदार, यति साह्रो पनि नभन्नु नानी। जब 1 केजी खसीको मासुको पैसामा भरै मेरो बाउ भत्ता थपेर आउँदैछन्, भत्ता म मागेर दिन्छु।
जब 1 केजी खसीको मासुको पैसा तिर्न पनि बिर्दा भत्ता कुर्नु पर्ने, कस्तो दिन आयो।
ठिक छ नानी, तपाईँले मलाई यहाँ बित्ने गरी भन्नुभएको छ। यो गरिबको एक दिन दिन आउला। यिनीमा जाऊँ।
ओ हिमा पख त, भन्दा तेरो काकीलाई अब पनि मैले पैसा पाइनँ भने भात खाने भाँडो उठाइदिन्छ भनेर।
जब 1 केजी मासुको पैसाले पनि बेजेतै गरायो। अब त हाट बजार कहीँ पो हिँड्नु नआउने भयो त। अरूलाई त किन दोष दिनु र? आफ्नो घरको बुढै त्यस्तै छन्, 5 पैसा कतैबाट कमाएर ल्याउने होइनन्।
अब म पनि काट्छु पख त, अब म पनि काट्छु। होइन तँलाई के भयो? किन नुन खाएको कुखुरा जस्तो झोक्रेर बसिरहेको? होइन कि ज्वाइँलाई कतै? ल हेर त, बोल्दिन त, के भयो? अब नबोलेपछि कसरी थाहा पाउनु कि भयो चाहिँ के? ल हेर छोरी, यसरी चुपचाप लागेर बसेपछि कसलाई के थाहा हुन्छ भन त? कि ज्वाइँले कुटे? खोइ के बोल्दिन।
तिमीलाई थाहा छ बाउ, आज तिम्रो छोरीको कत्रो बेइज्जत भयो। जाब 1 केजी खसीको मासुमा।
होइन, मेरो छोरीको कसले बेइज्जत गरेछ हौ? हुन त मेरो छोरीको इज्जतै कहाँ थियो र? रिसाइ कि क्या हो? ओइ छोरी, छोरी यता हेर, तेरो बाउले आज भत्ता थापेर लिएर आएको छ। हाँस, हो यसरी हाँस्नुपर्छ क्या। तर म तँलाई पैसा दिने होइन। अबुई, सरकारले यसो दबाई पानी खानलाई दिएको पैसा तँलाई दिन्छु म? ए दिन्छु, तातो बनाएर गोजीमा राखिन्छ, फुट्ट लगाएर खाइन्छ, बुझिस्? तर छोरी भन त, तेरो कसले बेइज्जत गर्यो? म हुँदा हुँदै कसले बेइज्जत गर्यो भन त?
अरू को हुनु नि बाउ, त्यही कुन चुरी हो नि। जाब एक दर्जन चुरा लाएर आएको, बाटोमा सानो बेइज्जत गरेन। पैसा भएदेखिको म त्यसको मुखमा फालिदिनु जस्तो।
ए त्यसो भए त्यो कुन्चुरीले तेरो बेइज्जत गर्यो होइन त? तर चिन्ता नगर छोरी, तेरो भाउ चिम्दो छ, चिम्दो। आजै गएर त्यसको मुखमा पैसा फ्याँकिदिनु। हामीलाई चाहिँ के सम्झेको रहेछ? ल ल ल फ्याँक्दे।
पर्दैन थियो बाउ,
होइन राख राख राख, होइन होइन राख राख राख, मैले बोलेपछि बोले, लगेर फ्याँक्दे।
पर्दैन, राख्नुहोस्।
हेप्नु पनि सुट्टीको साह्रो हो। हुन त हाम्रो ज्वाइँ नै काम लाग्दैन, काम लाग्ने छैन तेरै बुढालाई। खायो गाउँ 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 ठुलो, यो पनि मासु खाएको पैसा होला। लगेर फ्याँक्दे।